यो हामीहरूको गाउँघरतिर एउटा भनाइ हुन्छ क्या, हुलमुलमा जिउ जगाउनु, अनिकालमा बिउ जगाउनु। किनभने हुलमुलमा गइयो भने त त्यो त किचिएर थिचिएर जे भए पनि ज्यान गएपछि त गयो नि, होइन?
सकियो
अनि हाम्रो बा बाजेहरूले चाहिँ, आमाहरूले मलाई के याद छ भने त्यो भटमास चाहिँ नचला है, त्यो मकै चाहिँ नचला है, अर्थात् त्यो मास चाहिँ नचला है, त्यो चाहिँ बिउ राख्या हो भनेर एउटा गाग्रोमा या गाग्रीमा या केहीले छोपेर होइन चलाउन नदिएर राखेको हुन्थ्यो।
सिँचित गरिन्छ, राखिन्छ, राखिन्छ।
तपाईँहरू पनि अहिले चाहिँ चलाउन नहुने खालको अनिकालमा बिउ जोगाएर आएको कांग्रेस होइन त?
अहिलेको चुनावको परिणामले त्यसरी पनि व्याख्या गर्दा भयो।
तर तपाईँ जहाँबाट जित्नुभयो नि त्यो चाहिँ मलाई व्यक्तिगत रूपमा अनौठो चाहिँ के लागिरहेको थियो मत परिणाम आउँदै गर्दा या मतगणना हुँदै गर्दा भने, एक तेह्रथुम, तेह्रथुम आफैमा कम्युनिस्टहरूको गढ होइन, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मथलो पनि तेह्रथुम नै हो होइन, र कम्युनिस्टहरूको एकदम धेरै गतिविधि हुने र धेरैपटक कम्युनिस्टहरूले जितेका ठाउँ हो त्यो होइन, त्यस्तो ठाउँ।
जन्मथलो जितेका ठाउँ
अर्कोतर्फ यो पटक त वास्तवमा भन्ने हो भने आधी हुरी नै आएको थियो रासोपाको घन्टी चिन्हको, त्यो दुवैलाई चिरेर रुख उम्रिने कुरा त आफैमा कति अप्ठ्यारो रहेछ।
एकदमै। होइन, यो एकदमै अप्ठ्यारो रहेछ। अहिले परिणामले जुन चाहिँ जनताले मत दियो, मतदाताले मत दिनुभयो, त्यो मतको परिणामलाई हेर्दाखेरि चाहिँ त्यो पुष्टि नै हुन्छ। किनभने एक प्रकारको मुलुकैभरि परिवर्तनको एउटा सन्देश प्रवाह भएको रहेछ भन्ने कुरा त्यसले सिद्ध गर्छ र त्यो चुनौती रहेछ। तर त्यो चुनौतीलाई पनि पार गर्दै एउटा परिणाम निकाल्न सफल भइयो। र त्यो एउटा कुरा कस्तो पनि लाग्छ भने तेह्रथुमको अरू जिल्लामा म जान सकिनँ, तेह्रथुम जिल्लाको सवालमा चाहिँ त्यहाँका मतदाता र जिल्लावासीले एक किसिमको राजनीतिक सुझबुझपूर्ण निर्णय गर्नुभयो भन्ने मलाई लाग्छ। किनभने हामीले अहिलेको राजनीतिमा शासन प्रणालीको धेरै कुरा उठाएका छैनौँ। सुशासन र नेतृत्व परिवर्तनको मुख्य इस्यु नै देखिन्छ क्या। त्यस कारणले गर्दाखेरि पनि विगतका हाम्रा नेतृत्व जस्तो मेरो पार्टीले कङ्ग्रेसले हिजो पनि कङ्ग्रेसभित्र उठेका प्रश्नहरू र उठाइएका आवाजहरू त नेतृत्व परिवर्तन गरौँ भन्ने पनि हो। तर
त्यो त सुन्ने होइन।
तत्कालीन नेतृत्वले सुन्नु भएन, त्यसको परिणाम पनि हो त्यो। त्यस कारणले गर्दाखेरि यसलाई जनताले दिएको मत सुन्दर छ र राजनीतिक भविष्य र मुलुकको भविष्य पनि त्यसैमा निहित छ।